येशू जब गेतसमनी बगैँचामा आफ्नो चेलाहरूलाई लिएर प्रार्थना गर्न जानुभयो, उहाँको पक्राउ हुनुभन्दा अगाडिको घटना हो यो। अनि उहाँ यति आत्मामा व्याकुल भएर प्रार्थना गर्नुभयो। यहाँनिर यसरी लेखिएको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। हालेलुया। अब हामीले के कुरालाई बुझ्नुपर्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट मृत्युसँगै आज्ञाकारी हुनुभयो। बुझ्नुभयो नि, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र सुरुदेखि नै हुनुहुन्थ्यो। तपाईँको र मेरो अधर्म, तपाईँको र मेरो पापको निम्ति यो संसारमा आउनुभयो। उहाँले आफ्नो इच्छा खोज्नु भएन। उहाँले एउटा कुरा भन्नुभएको छ, मलाई साह्रै मनपर्ने कुरा के भन्दा, म आफ्नो इच्छा पुरा गर्न लागि स्वर्गबाट ओर्ली आएको होइन, तर म मेरो पिताको इच्छा पालना गर्न स्वर्गबाट ओर्ली आएको हुँ भन्नुभयो। अब क्रुसीकरणको विषयमा तपाईँले हेर्छौँ भने येशू ख्रीष्ट गेतसमनी बगैँचामा लगभग गइसके पछाडि 18 घण्टासँग उहाँले यातना भोग्नुभयो। कति घण्टासँग? 18 घण्टामा। क्रुसमा चढ्नुभन्दा अगाडि चाहिँ उहाँले 18 घण्टा चाहिँ के गर्नुभयो? यातना भोग्नुभयो। हामी आज हेर्नेछौँ त्यो परमेश्वरको वचनबाट। अब लेवी 4:6 हेर्नुहोस् त, त्यहाँनिर एउटा कुरा छ। लेवी 4:6 फेरि हाम्रो रियालाई आज आग्रह गर्छु म, उहाँले पढिदिनु होला ल।
लेवी 4:6 यहाँ यसो लेखेको छ, पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको
अगलतिर
अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिंहहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्।
ल सुन्नु है, यहाँनिर तपाईँले एउटा घटना पाउनुहुन्छ। यो वचनको शीर्षक हेर्नुहोस् त, माथि के छ? पाप बलि भन्ने शीर्षक पाउनुहुन्छ। जब परमेश्वरको अभिषिक्त जनहरूले पाप गर्छन्, पाप गरिसके पछाडि चाहिँ के गर्नु भन्ने यहाँनिर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ भन्दा, पुजारीहरूले आफ्नो औँला रगतमा चोपेर त्यस रगतमा केही रगतबाट केही पवित्र स्थानको पर्दाको अगलतिर परमप्रभुको सामु कतिपल्ट? सबैले भन्नुहोस् त कतिपल्ट? ल हाम्रो नानीले एउटा पिक्चर देखाइदिन्छ यहाँ पछाडिबाट, हेर्नुहोस् ल। जब पुजारी जाँदै हेर्नु त्यहाँ एउटा साँडे छ। जब हामीले गल्ती गर्छौँ, जब हामीले त्यो साँडे देख्नुभयो, ऊ हाम्रो स्टिफनको भाषामा चाहिँ मिथुन हो फेरि, मिथुन भन्न रहेछ है, बुझ्नु। यो साँडे जस्तो छ नि हेर्नु पछाडि, त्यहाँनिर रगत लिएको छ। रगत लिइसके पछाडि चाहिँ जब पाप बलिको निम्ति मानिसहरूको पाप बलिको लागि चाहिँ एउटा साँडे लिन पर्थ्यो। साँडेलाई त्यहाँनिर काटेर रगत लिएर के गर्नु पर्थ्यो? पर्दा पछाडि, पवित्र स्थानमा भएको पर्दा पछाडि कतिचोटि रे भन्नुहोस् त? 7 चोटि। सबैले गर्नुहोस् त कतिचोटि? ल यसो कचौरा जस्तो लिनु, यसो गर्नु त, सबैले यसो बनाउनु वचन यादको लागि। यसो गर्नु त, यसो गर्नु, यहाँ रगत छ ल। अब 1 2 3 4 5 6 7। किन 7 चोटि भनेको होला? मैले यहाँ वचन धेरै कुरा अध्ययन गरेँ। तपाईँले उत्पत्तिको पुस्तक पढ्न तपाईँलाई धेरै रमाइलो लाग्छ, अनि प्रस्थानको पुस्तक पनि तपाईँलाई धेरै रमाइलो लाग्छ। जब लेवी र गन्ती आउँछ तपाईँलाई झ्याउ लाग्छ के, किनभने त्यहाँनिर मान्छेको सङ्ख्याहरू छन्, फलानुको छोरा ढिस्कानुको छोरा भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ भएका जति वचनहरू छन् नि त्यसलाई तपाईँले मैले गहिरोसँग अध्ययन गरेँ भने त्यहाँनिर चाहिँ आत्मिक अर्थ पाउँछौँ। हालेलुया। यहाँ 7 चोटि त्यो छर्कनु भन्ने अर्थ चाहिँ नयाँ करारमा आएर चाहिँ पुरा भएको रहेछ। हालेलुया। अब तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने बाइबलमा जति पनि छ नि 7 भन्ने शब्द पाउनुहुन्छ, त्यो चाहिँ पूर्णताको संकेत हो, अङ्क हो। सबैले भन्नुहोस् त के को अङ्क हो? पूर्णताको। र सिद्ध र पूर्ण भएको भन्ने कुराको चाहिँ अर्थ लाग्छ। छैटौँ दिनसम्म परमेश्वरले सबै कुरा बनाउनु भयो र सातौँ दिनमा के गर्नुभयो? विश्राम लिनुभयो। सबै कुरा बनेको पूर्णताको अर्थ त्यो हो। हालेलुया। अनि मैले बिहान प्रभुसँग प्रार्थना गरेको थिएँ हिजो, यो हप्ताभरि मैले प्रार्थना गर्दै गर्दा प्रभु म के विषयमा बोल्नु?
मलाई सहायता गर्नुहोस् भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै गर्दाखेरि यो पवित्र स्थानको पर्दा भन्दा पछाडि चाहिँ के गर्नुपर्ने छ? रगत भन्नुहोस् त, 7 चोटि चाहिँ छर्कनु पर्ने अथवा माटोमा चाहिँ त्यो रगत चाहिँ पर्न पर्ने रहेछ। अनि म धेरै अध्ययन गरेँ। मैले प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मसँग बोल्नुभयो, तपाईँलाई थाहा छ इतिहास अनुसार येशू ख्रीष्टलाई यहुदी सम्वत 3793 साल निसान महिनाको 14 गते क्रुसमा टाँगिएको थियो। ल तपाईँले लेख्न सक्नुहुन्छ है सोध्ला मान्छेहरूले। यो चाहिँ हिब्रू क्यालेन्डर अनुसार, ल यहुदी क्यालेन्डर अनुसार 3793 साल निसान महिनाको 14 गतेको दिन क्रुसमा टाँगिएको थियो। त्यसलाई हिसाब गर्दै आयो भने चाहिँ इस्वी सम्वत अनुसार चाहिँ अप्रिल 7 को दिन र 30 सालमा चाहिँ यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिएको थियो। फेरि लेख्न सक्नुहुन्छ, इतिहासका अनुसार येशू ख्रीष्टलाई यहुदी सम्वत 3793 साल निसान महिनाको 14 गते क्रुसमा टाँगिएको थियो। यो क्रुसमा टाँगिएको कुरा चाहिँ विश्वमा इतिहास छ। हालेलुया। विश्वमा इतिहास छ। प्रभु येशू आउनु भएको थियो अनि त्यस पछाडि प्रभु येशूले आश्चर्य र शक्तिशाली कामहरू गर्नुभएको थियो र त्यस पछाडि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरो चाहिँ इतिहासमै छ। हालेलुया। अब त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने नि, जब उहाँ गेतसमनी बगैँचामा पुग्नुभयो, 18 घण्टाभित्र चाहिँ उहाँले 7 ठाउँमा रगत बगाउनु भयो। कति ठाउँमा? 7 चोटि रगत बगाउनु भएको छ। त्यो पुजारीले त्यत्तिकै भनेको होइन। लेबीको पुस्तकमा जब बलि चढाइन्छ, पाप बलिको निम्ति चाहिँ बलि चढाइन्छ, त्यस पछाडि के गर्नु पर्थ्यो? तपाईँको एउटा भाँडोमा लिएर 7 चोटि चाहिँ पर्दा, त्यो महापवित्र स्थानको पर्दा पछाडि चाहिँ के गर्नु पर्थ्यो? छर्कनु पर्थ्यो, माटोलाई थिच्नु पर्थ्यो। त्यो कुरा चाहिँ कहाँ आएर पुरा भयो भन्दाखेरि चाहिँ गेतसमनी बगैँचामा आएर चाहिँ त्यो कुरा चाहिँ पुरा भएको छ। आज हामी हेर्नेछौँ क्रुसमा चाहिँ 7 आश्चर्य कर्मको विषयमा हामी आज हेर्दैछौँ। अब हामीले तपाईँले लेख्न सक्नुहुन्छ, के कुरा लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ गेतसमनी बगैँचामा जब येशू ख्रीष्ट गेतसमनी बगैँचामा पुग्नुभयो, पुगिसके पछाडि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ 7 ठाउँमा के गर्नुभएको छ? रगत बगाउनु भएको छ। त्यो रगतले चाहिँ आत्मिक अर्थ पनि राख्छ। येशू ख्रीष्टको रगत पसिनामा बगिरहेको थियो, होइन? तपाईँको त्यहाँनिर हेर्नुहुन्छ भने रगत र पानी मिसेर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पितासँग प्रार्थना गर्दै गर्दाखेरि रगतको थोपामा परिणत भएको थियो पसिना। एउटा घटना त्यहाँ छ। अब तपाईँले पढिदिनुहोस् त, यो कतिमा पाउनुहुन्छ भन्दाखेरि चाहिँ लुका 22:44 पढिदिनुहोस् त एकजनाले। 7 आश्चर्य कर्म हेर्छौँ ल। आज म छिटो छिटो जाँदैछु किनभने मैले यो भ्याउनै पर्ने हुन्छ। पढिदिनुहोस्, बसेर पढ्दा नि हुन्छ, उठ्नु पर्दैन। लुका 22:44 पाउनु भएको छ भने पढिदिनुहोस् ठुलो स्वरले।
अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै झरेर खसिरहेका थिए।
ल, पहिलो आश्चर्य कर्म हेर्नुहोस् त यहाँनिर। अब नानीले लगाइदिनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो घटनाबाट हामीले के कुरालाई सिक्नुपर्छ भन्दाखेरि चाहिँ त्यो जब 7 ठाउँमा रगत बग्यो, रगत बग्दै गर्दाखेरि चाहिँ पहिलो आश्चर्य कर्म चाहिँ के भयो भन्दाखेरि चाहिँ गेतसमनी बगैँचामा उहाँले तपाईँको र मेरो जीवनमा गर्नुभएको कुरा चाहिँ क्षमा हो। हालेलुया। उहाँको रगतले चाहिँ तपाईँ मलाई क्षमा दिन्छ। जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ रगत चाहिँ पसिनाको रूपमा थोपा बनेर झर्यो। प्रिय मित्रहरू, त्यो रगतले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ र मलाई क्षमा दिन्छ। के गर्छ? क्षमा दिन्छ। ल, साथीतिर फर्केर तपाईँले येशू ख्रीष्टले बगाउनु भएको रगतले क्षमा दिन्छ भन्नुहोस् त। हालेलुया। पहिलो आश्चर्य कर्म चाहिँ क्षमा हो। जब उहाँ प्रार्थना गर्दै हुनुहुन्छ गेतसमनी बगैँचामा, रगत एउटा थोपोको रूप, के अरे पसिनाको रूपमा चाहिँ पुरा त्यो रगत झरिरहेको अवस्थामा त्यहाँबाट पहिलो रगत झरेको, त्यहाँनिर झरेको मध्ये चाहिँ पहिलो रगत त्यहाँनिर गेतसमनी बगैँचामा झर्दै गर्दाखेरि पहिलो आश्चर्य कर्म चाहिँ के रहेछ? क्षमा। हालेलुया।
अब तपाईँ र म चाहिँ पापी थियौँ प्रिय मित्र। हामी अहिले पनि हामीसँग पापी अवस्था छ। अनि मानिसहरूले चाहिँ क्रिस्चियन भन्ने बित्तिकै तपाईँ मलाई बवालै सम्झिने रहेछन्, झुटो नबोल्ने, बुझ्नुभयो नि, फटाइ काम नगर्ने, अनि तपाईँ र मलाई एकदम राम्रो मान्छे सोध्न रहेछन्। तर याद गर्नुहोला, स्वर्गमा येशू ख्रीष्टको अगाडि नपुगुन्जेलसँग तपाईँ र ममा पाप स्वभाव छ, त्यसले तपाईँ र मलाई जित्न खोज्छ। तर अब हामीले के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि तपाईँ र हामी चाहिँ कस्तो पापी भन्दाखेरि अनुग्रह पाएको पापी। सबैले भन्नुहोस् त के हो? अनुग्रह पाएको पापी। पावललाई यसरी निचार्दै गर्दाखेरि पनि उनको जीवनबाट येशू ख्रीष्ट निस्कनुहुन्थ्यो। उनले के भन्दैछन्? हाय म त अनुग्रह पाएको पापी हो भन्दैछन् उनले। बुझ्नुभयो नि, हामीमा परमेश्वरको अगाडि तपाईँ र म नपुगुन्जेलसँग, येशू ख्रीष्टको अगाडि नपुगुन्जेलसँग नि तपाईँ र हाम्रो जीवनबाट पाप भइरहन्छ। अनि पहिलो यूहन्ना 1:9 के भन्छ? यदि हामीले आफूले गरेको गल्तीलाई स्वीकार गर्छौँ भने हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी प्रभु हुनुहुन्छ। हालेलुया। उहाँले जुन रगत बगाउनु भयो, तपाईँले चाहिँ यसो विचार गर्नुहोला, हामीले कतिचोटि बाइबल अध्ययन गर्दै गर्दाखेरि येशू ख्रीष्टलाई त्यो क्रुसमा काँटी ठोक्दै गर्दाखेरि मात्रै रगत निस्केको तपाईँले त्यहाँनिर अध्ययन गर्नुभएको होला। तर गेत्समनी बगैँचामा उहाँ प्रार्थना गर्दै गर्दाखेरि पनि उहाँको रगत झरेको छ। हालेलुया। पसिनाको रूपमा रगत चाहिँ पुरा खसेको छ। त्यो रगतले चाहिँ के कुराको अर्थ दिन्छ भन्दाखेरि तपाईँ र हामीलाई क्षमा दिएको छ। बुझ्नुभयो नि? तपाईँ र मलाई मात्रै यो चर्चभित्र बस्ने मानिसलाई मात्रै होइन, संसारमा जति पनि मानिस छन् प्रत्येक मानिसको लागि चाहिँ त्यो रगत बगेको हो। त्यो रगतले चाहिँ तपाईँ र मलाई के गर्छ? क्षमा दिन्छ। आमेन। पहिले हामीले त्यो कुरा हेऱ्यौँ। मैले यहाँनिर लेवीको पुस्तक 4:6 पद अनुसार गर्दैछु। 7 ठाउँमा छर्किने त्यो रगत चाहिँ छर्किनेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति पनि 7 ठाउँमा रगत बगाउनु भएको छ। त्यो विषयमा हामीले हेर्दैछौँ। अब दोस्रो कुरा हेर्नुहोस् त तपाईँले, प्रभु येशू ख्रीष्टले प्रधान पुजारीको घरमा येशूलाई चाहिँ उनीहरूले दुर्व्यवहार गरेका छन्। त्यसपछि तिनीहरूले उहाँको मुखमा थुके र उहाँलाई मुक्का लगाए र थप्पड हाने। तपाईँले यो कुरा कहाँ पाउनुहुन्छ भन्दाखेरि मत्ती 26:37, एकजना तयारी भएर बस्नुहोला। मत्ती 6:37 हेर्नुहुन्छ भने प्रधान पुजारीको घरमा जब येशूलाई लगियो त्यहाँनिर येशूलाई दुर्व्यवहार गरेको छ। के गरेको छ? दुर्व्यवहार गरेको छ। अनि उहाँको मुखमा उहाँलाई के गरेको छ? थुकेको छ र उहाँलाई मुक्का लगाएर के गरेका छन्? थप्पड पनि हानेका छन्। थप्पड पनि त्यो सानोतिनो होइन, रगतै झर्ने गरेर हानेको छ। पढिदिनुहोस् त फेरि एकचोटि, मत्ती 26:67, 67।
तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लगाए, हेर हे ख्रीष्ट, लौ अगमबाणी भन्, तँलाई हिर्काउने को हो?
ल हेर्नुहोस् त, कतिसँग बेइज्जत गरेका छन् त्यहाँ प्रभु येशूलाई। प्रधान पुजारीको घरमा लगेर उहाँलाई के गरेका छन्? मुखमा थुकिदिएका छन् र मुखमा के गरेका छन्? मुक्का हानेका छन्। तपाईँले अहिलेसम्म मुखमा थुकाइ खानु भएको छ कसैको? हजुर, कसैले तपाईँलाई मुक्का हानेर ढालेको छ अहिलेसम्म? तर हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले प्रधान पुजारीको घरमा उहाँलाई अपहेलना गर्दैछ। प्रधान पुजारीहरूले अपहेलना गरेर मुखमा थुक्दैछन्। एकजनाले मात्रै होइन, धेरैजना मिलेर त्यहाँ प्रभु येशूलाई थुक्दैछन्। प्रिय मित्रहरू, उहाँले त्यो मुक्का सहनुभयो, त्यो थुकलाई सहनुभयो। किन थाहा छ? तपाईँ र मलाई मुक्ति दिनलाई हो। के को लागि? मुक्ति दिनको लागि। यो कुरा भन्दै गर्दाखेरि मेरो हृदय यहाँ भित्रभित्रै रोएको छ। बुझ्नुभयो नि? प्रभु येशूलाई वास्तविक रूपमा चाहिँ त्यहाँ क्रुसमा टाङ्नुभन्दा अगाडि चाहिँ मुखमा के गरेका छन्? थुकेका छन्, मुक्का लगाएको छन्। अनि अगमबाडी गरेर, अगमबाडी भन् तैँले, अब तँलाई कसले पिटेको हो भन् भनेर त्यहाँनिर के गरेका छन्? खिसीटिपी गरेका छन्। प्रभु येशूले त्यो कुरा पनि सहिदिनु भयो। दोस्रो आश्चर्य कर्म भनेको नानी लगाइदेऊ त, के रहेछ हेर्नुहोस् त, मुक्तिको आश्चर्य कर्म। सबैले भन्नुहोस् त के रहेछ? तपाईँ र म नरक कुण्डको भागीदार थियौँ प्रेमित्र। पापले तपाईँ मलाई नरकतिर लाँदै थियो। जब प्रभु येशू यो संसारमा आउनुभयो नि, आउँदै गर्दाखेरि उहाँले तपाईँको मेरो निम्ति दर्द, दुःख र कष्ट सहिदिनु भयो, मुक्का सहिदिनु भयो। यता सुन्नु है, मुक्का सहिदिनु भयो। अब मुक्कालाई चाहिँ बाइबलले के भन्छ? फेरि आउनुहोस् त, हामी मिकाको पुस्तकमा पनि हेरौँ। मिका 5:1 पनि त्यहाँनिर के कुरा भनेको छ भन्दाखेरि मुक्कालाई डन्डाको रूपमा पनि अनुवाद गर्न सकिन्छ। मिकाले भविष्य सूचक शैलीमा भने, हे फौज भएको सहर, तेरो फौजलाई भेला गर, किनकि हाम्रा विरुद्धमा घेरा हालिएको छ। तिनीहरूले इजरायलका शासकलाई डन्डाले गालामा के गरे? हाने। त्यो सबै कुरा उहाँले सहिदिनु भयो। किन भन्दाखेरि नि तपाईँ र मलाई मुक्ति दिनको लागि। उहाँको प्रेमलाई तपाईँ र मैले नभुलौँ, उहाँको प्रेमलाई तपाईँ र मैले नत्यागौँ। प्रेम मित्रहरू, कोही छ तपाईँको निम्ति यस्तो सहने व्यक्ति? तपाईँ म पापदेखि चाहिँ नरकुण्डमा जाँदै हिँड्यौँ, नरकुण्डको भागीदार हुँदै हिँड्यौँ। जब त्यहाँनिर प्रभु येशूलाई हान्ने नि, त्यहाँनिर रगतै बग्ने गरेर हानेको अवस्था छ, मुक्का हानेका छन्। बुझ्नुभयो? यो कुराले चाहिँ त्यहाँनिर एउटा आश्चर्य कर्म भएको छ। दोस्रो आश्चर्य कर्म चाहिँ के रहेछ? मुक्तिको आश्चर्य कर्म। हालेलुया। तपाईँ र म यो संसारमा दुःख कष्ट भए तापनि, यो संसारमा तपाईँ र मलाई पीडा भए तापनि, जब तपाईँ र म प्रभुको उपस्थितिमा छिर्छौँ नि, उहाँको मुक्तिको आनन्द चाहिँ तपाईँको र मेरो जीवनमा मर्दै जान्छ। यही संसारमा पनि तपाईँ र मैले नि स्वर्गको अनुभव गर्न सक्छौँ। त्यो कसरी भन्दाखेरि परमेश्वरसँग रहेर। हिजो मैले हाम्रो रमेश भाइलाई भन्दै थिएँ, अस्ति पनि हामीले योभन्दा अगाडि वचन सुनेका थियौँ। सबभन्दा असल कुरा चाहिँ के हो भन्नुहोस् त? के हो? परमेश्वरमा रहनु हो। हालेलुया। यो संसारमा सबभन्दा असल कुरा भनेको चाहिँ परमेश्वरमा रहनु हो। जब तपाईँ र म परमेश्वरमा रहन्छौँ नि, उहाँको मुक्तिको आनन्द र शान्ति चाहिँ तपाईँको र मेरो जीवनमा आउँछ। दोस्रो आश्चर्य कर्म के रहेछ भन्नुहोस् त सबैले? पहिलो, अब अर्को ठाउँमा पनि प्रभु येशू ख्रीष्टको रगत बगेको छ, हामी हेर्नेछौँ। तीनमा हामी के कुरा हेर्छौँ भन्दा, केरकार गर्ने क्रममा येशूलाई दुर्व्यवहार गरियो। बुझ्नुभयो नि? मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुस्नेहरूलाई मेरो गाला फर्काइदिए, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन भनेको छ। प्रभु येशूलाई अर्को त्यहाँनिर दुःख दिएको छ, कष्ट दिएको छ। के हो भन्दाखेरि उहाँको दारीलाई लुसेका छन्। के गरेका छन्? दारी लुसेका छन्। अहिलेसम्म तपाईँले झडा हेर्नुभयो होला भुत्ला भुत्ली, तर दारीमा समातेर यसो घुमाएर देख्नु भएको छ अहिलेसम्म? हजुर। अब मैले यहाँनिर तपाईँलाई के कुरा भन्दैछु भन्दाखेरि तपाईँले यो कुरा कहाँ पाउनुहुन्छ भन्दाखेरि यशायाह 50:6 पाउनुहुन्छ। उहाँलाई केरकार गर्ने कुरामा येशूलाई त्यहाँनिर दुर्व्यवहार गरेका छन्। अनि मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुस्नेहरूलाई मेरो गाला फर्काइदिए, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन भनेको छ। प्रभु येशू वास्तवमा तपाईँको र मेरो निम्ति नि यति दर्द र यति कष्टहरू सहनुभयो। तपाईँको र मेरो दारीलाई के गर्नु, तपाईँको र मेरो पापको लागि चाहिँ आफ्नो दारी तान्ने व्यक्तिलाई पनि गाला दिनु। यो तपाईँले यसो याद गर्नु त, यहाँ प्रायः हाम्रो बहिनीहरूले थ्रेडिङ गर्नुहुन्छ नि यहाँनिर। मैले अहिलेसम्म थ्रेडिङ गरेको थिइनँ, अनि एउटा बहिनीले मलाई थ्रेडिङ गरिदिन्छु भन्नुभयो, अनि कमेडी नै देखिने रहेछ यता यता टिप्दै गर्दाखेरि दाजुभाइलाई त नसुहाउँदो रहेछ। अनि सबभन्दा एकदमै दुखेको ठाउँ चाहिँ कहाँ भन्दा यहाँनिरको के, हाम्रै त्यो चर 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 हुँदो रहेछ, एकदमै गाह्रो हुँदो रहेछ। बुझ्नुभयो नि? यहाँ पनि टिप्ने बेला त म त आँसु नै झरेको यसरी, दाइ म मिलाइदिन्छु तपाईँको कति धेरै रहेछ भने है, ल हो त नि भनेर पाउडर गऱ्यो भने चाहिँ दुख्दैन भन्दै थिएँ, कहाँ नदुख्ने रहेछ। अब मैले यो कुरा तपाईँलाई किन भने भन्दाखेरि नि, वास्तविक रूपमा प्रभु येशू ख्रीष्ट जीवित हुँदै गर्दाखेरि चाहिँ उहाँको गालामा भएको दारीलाई के गरे हो? लुसेको रहेछ। उहाँले आफ्नो पीर, उहाँलाई दुःख दिने कष्ट दिने व्यक्तिहरूको लागि चाहिँ के गर्नुभयो? आफ्नो पिठ्यौँ पनि दिनुभयो भनेर बाइबलले भन्छ। अब यो घटनाले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि तपाईँ र मलाई पवित्रीकरण र शुद्धिकरणको आश्चर्य कर्म उहाँले तपाईँ र मलाई गर्नुभयो। आमेन। तेस्रो घटना के रहेछ भन्नुहोस् त? पवित्रकरण र शुद्धिकरण। हेर्नुहोस् त, उहाँले त्यो रगत बगाउनु भयो। रगत बगाउँदै गर्दाखेरि उहाँलाई त्यो दारी तानेको पनि तपाईँको यसरी दुख लागि भनेर तानेको होइन।
दारी तान्दै गर्ने अवस्थामा पनि उहाँको चाहिँ इतिहासकारले भनेअनुसार, बाइबल विद्वानहरूले भनेअनुसार चाहिँ रगतै आउने गरेर तानेको। बुझ्नुभयो नि कति दण्ड कति दुःख उहाँले तपाईँको र मेरो निम्ति सहनुभयो। तपाईँ र म प्रिय मित्रहरू पवित्र पारिएका जातिहरू हौ। के हौ? पवित्र पारिएका व्यक्तिहरू हौ। तपाईँ र म शुद्ध भएका व्यक्तिहरू हौ। कसको रगतले? येशू ख्रीष्टको रगतले। ल साथीतिर फर्केर भनिदिनुहोस्, अलिकति रमाइलो गरौँ। तपाईँले भन्नुहोस्, तपाईँ येशू ख्रीष्टको रगतले पवित्र पारिएको छोरा अथवा छोरी हो भनिदिनुहोस् त। बुझ्नुभयो नि? हामीले के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि तेस्रो क्रुसमा भएको आश्चर्य कर्म चाहिँ के हो भन्दाखेरि उहाँले रगत बगाउँदै गर्दाखेरि 7 ठाउँमा उहाँले 7चोटि रगत बगाउनु भयो। त्यो 7 ठाउँमा रगत बगाउँदै गर्दाखेरि तेस्रो कुरा आज मैले तपाईँलाई भने, त्यो रगत बगेको चाहिँ तपाईँ र मलाई शुद्धिकरण र पवित्र गर्नको लागि चाहिँ त्यो रगत बगेको हो। बुझ्नुभयो नि? तपाईँ र हामी शुद्ध भएका व्यक्तिहरू हौँ। तपाईँ र हामी अलग्गाएका व्यक्तिहरू हौँ। तपाईँ र म थुमाको रगतले धोई पखालेका व्यक्तिहरू हौँ। हालेलुया। यो आश्चर्य कर्मलाई तपाईँ मैले कहिले पनि भुल्नु हुँदैन। अब अर्को कुरालाई पनि हामी हेर्छौँ। पिलातसका सेनाले येशूलाई कोर्रा लगाए अनि उनले बारब्बालाई तिनीहरूका निम्ति छोडिदिए, तर उनले येशूलाई कोर्रा लगाए र क्रुसमा झुन्डाउनको निम्ति सुम्पिदिए भनेको छ। चौथो कुरा चाहिँ हेर्नुहोस् त, उहाँलाई केरकार गर्ने क्रममा पिलातसको सामु लगेको छ। अनि पिलातसको सेनालाई चाहिँ कोर्रा हान्ने के दिएको छ? हुकुम दिएको छ। अनि उनले बारब्बालाई तिनीहरूका निम्ति छोडिदिए, तर उनले येशूलाई कोर्रा लगाए र क्रुसमा झुन्डाउनको निम्ति के गरिदिए? सुम्पिदिए। बारब्बा त कुख्यात डाकु थियो, हत्यारा थियो, मान्छेको हत्याको आरोप उसलाई लागेको थियो। अनि पिलातसले त्यहाँनिर सोध्छन्, त्यहाँनिर जति पनि प्रधान पुजारीहरूले त्यहाँनिर भेला गरेका मानिसहरू थिए नि, यहुदीहरू छन् नि, उनीहरूलाई सोध्दै गर्दाखेरि येशूलाई छोडिदिउँ कि बारब्बालाई छोडिदिउँ? उनीहरूले के भने? बारब्बालाई। त्यो बारब्बाको घटना यहाँ किन आएको थाहा छ? मैले अध्ययन गर्दै गर्दाखेरि, मैले परमेश्वरको वचनलाई अध्ययन गर्दै गर्दाखेरि त्यो रहस्य प्रभुले मलाई खोलिदिनु भयो। तपाईँ र हामी के थियौँ? पापको कारणले गर्दाखेरि चाहिँ तपाईँ म दण्डको भागीदार थियौँ, तपाईँ म रोगी थियौँ, तपाईँ म बिमारी अवस्थामा थियौँ। तपाईँको र मेरो रोग, तपाईँको र मेरो बिमारी अवस्थाबाट तपाईँ र मलाई छुटकारा दिनको निम्ति येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति कोर्राको चोटहरू सहिदिनु भयो। त्यही कोर्राको चोटले आज तपाईँ र म निको भएका व्यक्तिहरू। हालेलुया। त्यही कोर्राको चोटले तपाईँ र म निको भएका व्यक्तिहरू हौँ। अर्को आश्चर्य कर्म के भन्दाखेरि चाहिँ यो घटनाबाट तपाईँहरूले बुझ्नु पर्यो, चङ्गाइको आश्चर्य कर्म। हालेलुया। के को? यहाँ कतिजनालाई तपाईँ चर्च किन आउनुभएको भनेर सोध्यो भने नि, हरेक व्यक्तिमा बिमारी भएर चङ्गाई छुटकाराको लागि म चर्च आएको भनेर तपाईँले भन्नुहुन्छ। तर म आज तपाईँलाई भन्दैछु, धेरै चङ्गाई र चमत्कारको पछाडि तपाईँ म लाग्नु हुँदैन। तपाईँले वास्तविक अनन्त जीवनलाई भुलेर यदि तपाईँ चङ्गाई छुटकाराको पछाडि लाग्नु भएको छ भने नि, एक दिन तपाईँले प्रभुलाई भुलि पठाउनुहुन्छ। येशूको पछाडि लाग्नुहोस्, चङ्गाई तपाईँको पछाडि लागेर आउँछ। हालेलुया। बिमारी हुँदा टाउको दुख्दै गर्दा पास्टरलाई खोजिरहनुपर्छ, भूत आत्मा लाग्दाखेरि पास्टरलाई खोज्नुपर्छ। मत्ती 10 अध्यायमा हेर्नुहुन्छ भने 8मा गएर हेर्नुहुन्छ भने तिमीहरूले बिमारीलाई के गर? निको पार, अशुद्ध आत्माहरू निकाल, कुष्ठरोगीहरूलाई निको पार, मरेकालाई के गर? जीवित पार। सित्तैमा पायो, सित्तैमा दियो। हालेलुया। अनि मान्छेलाई के चाहिएको छ? चङ्गाई छुटकारा मात्र चाहिएको छ। तर तपाईँ चङ्गाई छुटकाराको लागि मात्र बोलाएको व्यक्ति होइन, तपाईँ अनन्त जीवनको लागि पनि बोलाएको व्यक्ति हो। हालेलुया। हामीले यो कुरालाई बुझ्नु पर्यो प्रिय मित्रहरू। जब येशू ख्रीष्टलाई कोर्रा लगायो नि, उहाँलाई जब क्रुसमा चढाउने जब पन्तियस पिलातसले फैसला गरे नि, त्यस पछाडि तपाईँको र मेरो जीवनमा चङ्गाई सुरु भयो, छुटकारा सुरु भयो। बाइबलले के भन्छ? तिमीहरू मेरो कोर्राको चोटले निको भयो। उहाँको हरेक चोटले तपाईँ र मलाई निको पारिदिनु भयो। तपाईँ र म भित्र भएको चोट निको पार्नको निम्ति येशू स्वयं चोटमा पर्नुभयो। तपाईँ र मलाई आनन्द दिनलाई, तपाईँ र मलाई शान्ति दिनको लागि परमेश्वर स्वयं, परमेश्वरको पुत्र येशू ख्रीष्ट अशान्तिमा पर्नुभयो। बुझ्नुभयो नि? हामीले कतिवटा आश्चर्य कर्म हेऱ्यौँ। चङ्गाई गर्ने अधिकार तपाईँलाई पनि दिनुभएको छ। भनिदिनुहोस् त साथीलाई फर्केर। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि नि, यहाँबाट प्रार्थना गर्दाखेरि स्वर्ग भएको कुराहरू हलचल हुन सुरु गर्छ। हालेलुया। तपाईँले पृथ्वीमा बसेर जे कुरा बाँध्नुहुन्छ त्यो स्वर्गमा बाँधिनेछ। अनि तपाईँले जे कुरा स्वर्ग, तपाईँले यहाँनिर पृथ्वीमा बसेर जे कुरालाई तपाईँले बाँध्नुहुन्छ त्यो बाँधिन्छ, र तपाईँले जे कुरा खोल्नुहुन्छ त्यो खोलिन्छ। त्यो अख्तियार पाएको व्यक्तिहरू तपाईँ र म हौँ। हालेलुया। चौथो आश्चर्य कर्म के रहेछ? चङ्गाई। उहाँको कोर्राको चोटले तपाईँ र हामी निको भएका व्यक्तिहरू। शरीरको रोग मात्रै होइन प्रिय मित्रहरू, आज हामी मण्डलीमा प्रायः प्रार्थना विषय राख्नु भन्यो भने शरीरको लागि मात्रै प्रार्थना विषय राख्नुहुन्छ। हामीसँग दुईटा अर्को रोग जिउँदैछ। परमेश्वरको नजिक जान मन नलाग्ने रोग के हो? आत्मिक रोग हो नि त। प्राणको रोग भनेको चाहिँ धेरै बौद्धिकतामा सोच्ने, बिना अबथको कुराहरू सोचेर बस्ने अनि बिमारी हुने। तपाईँ र मलाई प्रभु येशूले नि शरीरको रोगलाई निको पार्न मात्रै आउनुभएको होइन, तपाईँ र मेरो प्राण आत्मा शरीरको रोगलाई निको पार्नको लागि आउनुभएको। उहाँले त्यो दर्द, त्यो दुःख, त्यो कष्ट चाहिँ तपाईँको र मेरो निम्ति सही। पहिला आश्चर्य कर्म के रहेछ भन्नुहोस् त सबैले? क्षमा। दोस्रो भन्नु न सबैले। तेस्रो पवित्रकरण र शुद्धिकरण। अनि चौथो हामीले के हेऱ्यौँ? हालेलुया। चङ्गाइको पछाडि मात्र नलाग्नु है तपाईँ। यदि चङ्गाइको पछाडि छुटकाराको पछि मात्र लाग्नुभयो भने नि वास्तविक येशू ख्रीष्टले तपाईँको निम्ति राख्नुभएको कुरालाई तपाईँले भेटाउनुहुन्न। तपाईँ अनन्त जीवनको लागि येशूलाई पक्रिनुहोस् त, चङ्गाई छुटकारा तपाईँको जीवनमा आउँछ। हाम्रो पेमा यहाँ छिन्, अहिले प्रभुले उनलाई निको पार्नुभयो। हालेलुया। अहिले नानी चङ्गाई हुनुभएको छ, छुटकारा पाउनु भएको छ। त्यो कसले? येशू ख्रीष्टको कोर्राको शक्तिले हो। उहाँको चोटहरूले उहाँलाई निको पार्नुभयो। हामी कहिले पनि परमेश्वरको ठाउँलाई लिन सक्दैनौँ। हामी त केवल मध्यस्थकर्ता भएर प्रार्थना गरिदिएका मात्रै हौँ। अनि म प्रभुलाई उहाँ यो नानीहरूको जीवनमा चङ्गाई भएको कुरालाई हेर्छु क्या। उहाँले नि हाम्रो पेमा अनि त्यस पछाडि यहाँनिर मिनिका यहीँ छिन्, होलसेलमा चङ्गाई दिनुभयो। केमा? केमा? पेमाको अवस्था हाम्रो यहाँ विकल भाइ पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ। भाइ काम नगरिकन काठमाडौँमा गाह्रो छ हेर्नु, कोठा भाडा मजाले तिर्न पर्ने, सबै कुरा गर्न पर्ने हाम्रो भाइ अब काममा जानु खोज्यो, बहिनीलाई दुष्ट आत्मा लाएर कहिले कौसीतिर उक्लिन खोज्ने। अनि हामी नि सुरुमा जाँदाखेरि बहिनीले चिया पकाएर दिनुहुन्छ होला भन्ने आशा गएको थियौँ। कहाँ चिया पकाउनु, हामी जाने बित्तिकै त गरेर धुन्चक्रे गर्न थालिहाल्यो। हामी गयौँ, गइसकेपछि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै गर्दा नानीलाई अति नै गाह्रो भएको थियो, बुझ्नुभयो। अनि जाने बित्तिकै भाइहरूको इच्छा चाहिँ के थियो होला त, उहाँहरू आउनु भएको छ एकैचोटिमा कुमन्तर्की बाजा होइन। अनि त्यसपछि हामी गयौँ, नानीलाई परमेश्वरले यसरी चङ्गाइदिनु भयो नि, होलसेलमा दिनुभयो। हालेलुया। यसरी चङ्गाइदिनु भयो, अनन्त जीवनतिर डोराउने किसिमले चाहिँ नानीलाई चाहिँ चङ्गाई छुटकारा दिनुभयो। हामीलाई त जे कुरा नि एकैचोटि चाहिएको छ। प्रभु धन्यवाद। हामीले गरेको प्रार्थना एकैचोटि चाहिएको छ, हामीले गरेको चङ्गाई तपाईँ मलाई एकैचोटि चाहिएको छ। तर याद गर्नुहोला, प्रभुले तपाईँको लागि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ अनन्त जीवन राखिदिनु भएको छ। प्रभुलाई पछाउनुहोस्, चङ्गाई तपाईँको पछाडि लागेर आउँछ। चौथो आश्चर्य कर्म के रहेछ भन्नुहोस् त। अब अर्को एउटा हेर्नेछौँ, दुईटा छ नि। येशूलाई काँडाको मुकुट पहिराइयो। सबैले भन्नुहोस् त के गरियो? येशूलाई काँडाको मुकुट पहिराइयो। अनि हिब्रू बाइबल अनुसार हामीले त यसो हेर्दा त फिल्ममा एउटा सानो मात्र देख्छौँ, त्यो गुलाबको काँडे मुकुट लगाइदिएको देख्छौँ, तर त्यो गुलाबको काँडा चाहिँ लगभग 4 इन्च जति थियो। कति? हेर्नुहोस् त, टाउकोमा यसरी राखियो अनि त्यो काठले यसरी घोचियो, यहाँबाट छिराइयो के। एउटा मात्रै होइन प्रेमित्रहरू, पुरा त्यो गुच्चा, त्यो के भन्छ त्यसलाई, त्यो गुलाबको काँडो चाहिँ यहाँ ठ्याप्प राखेर लौरोले सुद्धा प्रभु येशूले भित्रसम्म पुग्यो क्या। अनि मैले हेर्दै गर्दाखेरि काठको क्रुस बिचमा एकजना चेलालाई बोक्न लाग्छ, किनभने उहाँको पहिले धेरै रगत बगिसकेका थियो प्रिय मित्र। बुझ्नुभयो नि, गुलाबको काँडा लगाए। त्यो गुलाबको काँडा चाहिँ लगभग 4 इन्च जति थियो क्या, तिखो, एकदमै तिखो। यहाँ राखे मात्रै होइन नि, भित्र नै छिराइयो। अब हामीले विचार गर्नु प्रिय मित्र, तपाईँले मलाई त्यति प्रेम परमेश्वरले गरिदिनु भयो। बुझ्नुभयो नि, तपाईँको टाउको कहीँ ठोकिया छ? टाउको दुख्ने रोग छ?
तपाईँलाई टाउको दुख्ने रोगले समाएको छ भने नि त्यो मान्छे झुन्डेर मरेर बिख खान खोज्छ त्यो दुखाइको कारणले गर्दा। त्यो गुलाबको काँडाहरू प्रभु येशू ख्रीष्टको शिरभित्र जाँदै गर्दाखेरि उहाँलाई कति दर्द भयो होला, उहाँ पनि शरीरमा हुन्थ्यो प्रिय मित्र। त्यो कुरा पनि तपाईँको र मेरो निम्ति सहिदिनु। हालेलुया। उहाँलाई थुके र तिनीहरूले लौरो लिएर उहाँको शिरमा हिर्काए। हेर्नुहोस् त, अब यो चाहिँ आश्चर्य कर्म के हो भन्दाखेरि त्यहाँबाट रगत बग्दै गर्दाखेरि छुटकाराको आश्चर्य कर्म हो। हालेलुया। छुटकाराको के हो आश्चर्य कर्म तपाईँको र मेरो जीवनमा गर्नुभयो। तपाईँलाई थाहा छ, तपाईँहरूमा हामी यति विधि शैतानको कैदमा थियौँ, यति विधि शैतानको बन्धनमा थियौँ नि, प्रभुले आज त्यहाँबाट तपाईँहरू मलाई पूर्ण रूपमा छुटकारा दिनुभयो। हालेलुया। पूर्ण रूपमा तपाईँहरू मलाई छुटकारा दिनुभयो, तपाईँलाई स्वतन्त्र बनाउनु भयो। सबै बन्धनहरूबाट, सबै कुराहरूबाट प्रभुले तपाईँलाई के गर्नुभएको छ? स्वतन्त्र बनाउनु भएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ है प्रिय मित्र। अब अर्को हेरौँ, म धेरै बेर लादिनँ। अब सातौँलाई हामी हेर्छौँ। एक सिपाहीले येशूको कोखमा भाला रोपे। हामीले कतिचोटि यो भजन गाउँछ नि, कोखमा भाला हानेको सहे प्रभु येशूले। वास्तवमा प्रभु येशूलाई कतिखेर कोखामा भाला हानेको भन्दा नि म मरिसके पछाडि। यो भजनको त्यो शब्दलाई चाहिँ हामीले कति सोचाउनु पर्छ। मरे मान्छेलाई कोखा भाला हान्दा सहनुपर्छ? हजुर, यसलाई चाहिँ हामीले बुझेर गाउनुपर्छ है जहिले पनि। प्रभु येशू मरिसके पछाडि चाहिँ भाला हानेको हो। भाला जब हानियो त्यहाँबाट पनि रगत बगेको अवस्था छ। रगत र पानी मिसिएर त्यहाँनिर प्रभु येशू ख्रीष्टको शरीरबाट त्यो कुराहरू बगेको छ। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो र तुरुन्तै रगत र ए सरी छैटौँ रहेछ है यो। छैटौँ चाहिँ के हो भन्दाखेरि चाहिँ येशूलाई क्रुसमा टाँग्दा उहाँको हात र खुट्टामा किला ठोकेका थिए। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेर प्रत्येक सिपाहीले उहाँको पोसाक कुन चाहिँ टुक्रा लिने हो भने आपसमा चिट्टा हाले र भाग लगाए। जब उहाँलाई क्रुसमा टाँगेको छ, टाँगिसकेपछि तपाईँहरू मैले हेर्छौँ भने प्रभु येशू ख्रीष्टको त्यो पोसाक छ नि, टाँग्नुभन्दा अगाडि पोसाकलाई खोलिदिएर उनीहरूले चाहिँ हारा लुस गरेका छन्। हारा लुस गर्दै गर्दाखेरि चाहिँ हेर्नु त उनीहरूले के कुरा भनेका छन् भन्दाखेरि एक आपसमा चिट्ठा हालेर त्यो लुगालाई के गरेका छन्? भाग लगाएका छन्। अब भन्नुहोस् त, कोही व्यक्ति यदि मिलापमा छैन भने उसले बाँडेर खान्छ होला त? हजुर, यहाँ यो घटनाबाट के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्रभु येशूले तपाईँ मलाई के गर्नुभयो भन्दाखेरि चाहिँ अर्को आश्चर्य कर्म, छैटौँ आश्चर्य कर्म भन्दा के हो भन्दाखेरि चाहिँ मिलापको आश्चर्य कर्म के हो? मलाई भन्नुहोस् त के हो सबैजनाले? मिलापको आश्चर्य कर्म। हामीले एउटा भजन गाउँछौँ, मलाई साह्रै मनपर्छ। येशूले हामीलाई संसारबाट चुनेर ल्याउनु भयो, पापको मूल्य क्रुसमा चुकाई हामीलाई किन्नुभयो, शत्रु थियौँ हामी उहाँको तर मित्र बनाउनु भयो। हालेलुया। हामी उहाँका शत्रु थियौँ, हामी उहाँदेखि बिराना भएका थियौँ। पापको कारणले गर्दाखेरि परमेश्वरको सम्बन्ध र तपाईँको र मेरो सम्बन्ध चाहिँ वास्तविकमा परमेश्वरदेखि तपाईँहरूमा टाढा भएको थियौँ। जब उहाँ क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो नि, तपाईँको र मेरो मिलाप कोसँग भएको छ? परमेश्वरसँग भएको छ। येशू ख्रीष्ट मध्यस्थकर्ता भइदिनु भयो तपाईँको र मेरो। हालेलुया। तपाईँको र मेरो निम्ति के हुनुभयो? मध्यस्थकर्ता हुनुभयो। अनि आफू मरेर हामीलाई परमेश्वर पितासँग चाहिँ मिलापमा ल्याउनु भएको छ। हालेलुया। अब हामी परमेश्वरसँगको मिलापमा आएको छौँ प्रिय मित्र। बुझ्नुभयो नि? तपाईँ र हाम्रो सम्बन्ध कोसँग छ? कोसँग भन्नुहोस् त? अब एउटा प्रमाण म तपाईँलाई दिन्छु। तपाईँ परमेश्वरसँग हुनुहुन्छ भन्ने कुरा नि संसारको मान्छेले तपाईँलाई ठ्याक्कै हेरेर भन्छ। तपाईँको बोल्दै गरेर जाँदा नि are you Christian भन्छ, तपाईँ विश्वासी हो? यसो कसैलाई भनेको छ अहिलेसम्म बोल्दै जाने क्रममा? हजुर, ए केही नलागेकोले यो चाहिँ क्रिस्चियन भने होला अहिलेसम्म। तर तपाईँ कतिचोटि बोल्दै जाने बेला नि, भाइ तपाईँ क्रिस्चियन हो, तपाईँको बोली सुन्दै मलाई तपाईँ क्रिस्चियन जस्तो लाग्यो भने कसैलाई छ? यहाँ दिदीबहिनीहरू अहिलेसम्म त्यस्तो हाम्रो दिदी हुनुहुँदैछ डिकन आमा। अब तपाईँको र मेरो मिलाप चाहिँ कोसँग भएको छ? परमेश्वरसँग। कोद्वारा? येशू ख्रीष्टद्वारा। रोमी 5:8 के भन्छ? हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि के गर्नुभयो? मर्नुभयो। तपाईँको र मेरो पापको लागि मर्नुभयो र उहाँ मरेको मरे हुनु भएन, फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँलाई मृत्युले रोक्न सकेन, चियानले पनि रोक्न सकेन। प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। अब तल तपाईँले हेर्नुहुन्छ भने अब एउटा हेर्छौँ हामी आश्चर्य कर्म। एक सिपाहीले येशूको कोखमा भाला रोपे, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो र तुरुन्तै रगत पनि निस्क्यो। यूहन्ना 19:34 हेर्नुहुन्छ भने यसले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ अब नयाँ जीवन पाउन सक्छौँ। नयाँ जीवन पाउने आश्चर्य कर्म। हालेलुया। लगाइदिनु त्यहाँ हेर्नुहोस् त, तपाईँ र हामीले नि येशूद्वारा नयाँ जीवन पाएका छौँ। कोद्वारा? येशूद्वारा नयाँ जीवन पाएका छौँ। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्नुभयो नि, त्यो दिनदेखि तपाईँ आत्मामा जन्मिन सुरु हुनुभयो। हालेलुया। अब एउटा व्यक्ति छन् जसले आएर येशू ख्रीष्टलाई राति आएर सोधेका छन्। उनी चाहिँ व्यवस्थाको बारेमा जानेको व्यक्ति हुन्, बुझ्नुभयो नि। उनले आएर राति आएर येशूलाई सोधेका छन्, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, यदि परमेश्वर तपाईँसँग हुनु भएन भने तपाईँले यो कुराहरू गर्न सक्नुहुन्न। अनि येशूले निकोदेमसलाई के भनिदिनु भयो? साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। अब यो कन्टेक्स्ट मिलेको छैन, हेर्नुहोस् है। उसले आएर राति आएर येशूलाई के भनेछ? तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, यदि परमेश्वर तपाईँसँग हुनु भएन भने तपाईँले गर्नुभएको आश्चर्य कर्म तपाईँले गरे जस्तो कसैले पनि गर्न सक्दैन भन्दा येशूले के भनिदिनु भयो? साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिँदैन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। अहिले म चर्चमा छु, यहाँ मलाई कसैले उठेर दाइ तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि नि म चाहिँ मुर्खुको त्यो भ्यू टावरमा छु भन्दाखेरि मिल्छ त? भात खान लागेको तपाईँले देख्नु भएको छ, अनि त्यस पछाडि तपाईँले मलाई सोध्नुभयो के गर्नु लाग्यो भनेर सोध्दै गर्दा नि नाचिरह भन्दा मिल्छ? हाम्रो एकजना यहाँ दाइ त्यस्तै हुनुहुन्छ, बिहान ब्रस गरेर बसेको छ भने नि ब्रस गर्न लाग्यो है भनेर देखिरहनु भएको छ, किन सोध्नु है? कुकुर लिएर डुलाउन हिँडिरहेको छ है, कुकुर लिएर डुलाउन हिँड्यो देखिरहनु भएको छ र पनि सोधिरहनु भयो। अब मैले त्यहाँनिर कुकुर डुलाएर हिँड्दै गर्दाखेरि नि होइन हजुर म भैँसी टोडाएर हिँडेँ भन्दै के हुन्थ्यो होला? कन्टेक्स्ट मिल्थ्यो? सन्दर्भ मिल्थ्यो? हेर्नु त। अनि उनले पनि प्रभु येशूलाई सोधेको छ, तपाईँ परमेश्वरबाट आउनुभएको के हुनुहुन्छ? तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। यदि परमेश्वर तपाईँसँग हुनु भएन भने तपाईँले गरेको जस्तो आश्चर्य कर्म कसैले पनि गर्न सक्दैन। प्रभुले के भनिदिनु भयो? साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिँदैन भने त्यसले परमेश्वरको राज्यमा, तर के भन्नुभयो? कोही नयाँ गरी जन्मिँदैन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। तपाईँ म येशू ख्रीष्टको रगतद्वारा नि नयाँ गरी जन्मिन सक्छ। हालेलुया। नयाँ गरी जन्मिन सक्छौँ प्रिय मित्र। तपाईँ यदि पास्टरको छोरा भए तापनि, तपाईँ अगुवाको छोराछोरी भए तापनि, यो मण्डलीमा जतिजना छिर्नु भएको छ, प्रत्येक यो मण्डलीमा छिर्ने हरेक व्यक्ति चाहिँ नयाँ गरी जन्मिने पर्छ परमेश्वरको राज्यमा जानको लागि। म जन्मेर हुँदैन, म नयाँ गरेर जन्मेर मेरो छोरो स्वर्ग जाने होइन। बुझ्नुभयो नि? तपाईँ व्यक्तिगत रूपमा प्रभुमा नयाँ गरी जन्मिनुपर्छ। येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति मरिदिएर हाम्रो जीवनमा चाहिँ कतिवटा कर्म भयो, आश्चर्य कर्म। क्रुसमा मर्दै गर्दाखेरि कतिवटा? ल पहिलो के रहेछ भन्नुहोस् त, सबैले भन्नुहोस्। दोस्रो, तेस्रो, सबैबाट सुनिएन। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ। हालेलुया। हामीले बाइबलमा हेर्दै गर्दाखेरि त एक ठाउँमा मात्रै प्रभुले रगत बगाएको जस्तो लाग्छ। क्रुसीकरणको समय हुनुभन्दा अगाडि नै येशू ख्रीष्टले त्यो 18 घण्टाभित्र चाहिँ 7 ठाउँमा रगत बगाउनु भयो। अनि लेवीको पुस्तकमा तपाईँहरूले हेर्छौँ भने नि त्यो त्यत्तिकै 7 ठाउँमा छर्कनु भनेको होइन। उहाँको पुत्र येशू ख्रीष्टको येशू ख्रीष्टले यो समयमा के अरे आउने समयमा चाहिँ पापी मानिसको निम्ति मर्दै गर्दाखेरि चाहिँ 7 ठाउँमा रगत बगाउनु पर्छ भनेर भविष्यवाणी भयो। त्यो पुरा भयो कि भएन? हालेलुया। एकचोटि ताली बजाइदिउँ हामी पढौँ। अब एउटै एक दुईवटा कुरा भनेर सिकाउँछु। परमेश्वरले हामीलाई येशूको रगतद्वारा होइन बनाउनु भयो। सबैले भन्नुहोस् त, परमेश्वरले हामीलाई, मसँग भन्नुहोस् न, परमेश्वरले हामीलाई येशूको रगतद्वारा होइन बनाउनु भएको हो। यो कुनै जादुमय विधि होइन, न त येशूको रगतलाई कुनै प्रकारको जादुमय सूत्रको रूपमा प्रयोग गर्ने अनुमति नै हामीले पाएका छौँ। येशू ख्रीष्टको रगतले तपाईँ मलाई क्षमा दिएको छ, मलाई क्षमा दिएको छ भन्नुहोस् त। येशू ख्रीष्टको रगतले मलाई परमेश्वरसँग मिलापमा ल्याएको छ। येशू ख्रीष्टको रगतले मलाई मुक्ति दिन्छ। येशू ख्रीष्टको रगतले मलाई पवित्र पार्छ र शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले मलाई चङ्गाई दिन्छ। प्राण, आत्मा, शरीरमा भएका रोगहरू चङ्गाई दिन्छ। येशू ख्रीष्टको रगतले तपाईँ मलाई छुटकारा दिन्छ। येशू ख्रीष्टको रगतले तपाईँ मलाई मिलापमा ल्याउँछ। कोसँग थाहा छ? परमेश्वरसँग। फेरि हाम्रो मिलाप भनेको परमेश्वरसँग मात्रै हुनुहुन्न, हाम्रो मिलाप संसारिक मानिसहरूसँग पनि हुनुपर्छ। बुझ्नुभयो नि? ए मेरो परमेश्वरसँग मिलाप भइहाल्यो नि, मानिससँग किन हुनु पर्यो भनेर सोध्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। परमेश्वरले के भन्नुभयो? तिमीले यदि आफ्नो देखेको भाइलाई प्रेम गर्दैनौ भने नदेखा परमेश्वरलाई कसरी प्रेम गर्छौ भनेको छ। अब अर्को कुरो, येशू ख्रीष्टको रगतले हामीलाई नयाँ जन्म दिन्छ। यो पुनरुत्थान, प्रभु येशू तपाईँको र मेरो निम्ति पुनरुत्थान हुनुभएको दिन चाहिँ हिजो चाहिँ उहाँले हाम्रो निम्ति चाहिँ दर्द कष्टहरू सहनुभएको अनि कलवरी क्रुसमा हिजो टाँगिनु भएको लगभग 3 बजेतिर उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्याग्दै गर्दाखेरि उहाँले एउटा प्रार्थना गर्नुभयो। मलाई साह्रै हृदय छुने प्रार्थना चाहिँ के भन्दा, इलोई इलोई लामा सबखतनी, अर्थात् हे परमेश्वर मलाई किन त्याग्नुभयो। क्रुसमा त्यो दर्दनीय पीडा सहँदै गर्दाखेरि नि येशू ख्रीष्टलाई एउटै कुराको चिन्ता थियो। उहाँलाई आफ्नो घाउ अनि आफ्नो चोट भन्दा पनि उहाँलाई एउटा समस्या के थियो भन्दा नि, परमेश्वर पिताले येशू ख्रीष्टलाई त्यो बेला पूर्ण रूपमा त्यागिदिनु भयो। बुझ्नुभयो? मध्य दिनै के भएको छ? 12 बजे के भएको छ हेर्नुहोस् त, अँध्यारो भएको छ। यसको मतलब चाहिँ के भन्दा परमेश्वर पिताले येशू ख्रीष्टलाई पूर्ण रूपमा त्यो दण्डको भागीदार हुनको लागि छोडिदिनु भयो। अनि उहाँलाई पीडाको समस्या, उहाँलाई पीडाको दर्दको भन्दा पनि उहाँलाई चाहिँ वास्तविक सहनु परेको चोट भन्दा पनि गाह्रो चाहिँ के भएको छ? उहाँले प्रार्थना गर्दै हुनुहुन्छ, हे पिता, हे पिता, मलाई किन त्याग्नु? अनि अर्को कुरो हेर्नुहोस् त, ड्याङ ड्याङ हातमा काठी छोप्दै लड्दा बुझ्नुभयो नि? उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। जब म मर्नुभन्दा अगाडि उहाँले हे पिता, मेरो प्राण, आत्मा, शरीर तपाईँको हातमा के गर्छु, अर्पण गर्छु। अनि मरिसके पछाडि मर्नुभन्दा अगाडि एउटा शब्द भनेर मर्नुभयो, अब सिद्धियो। के भयो? अब उद्धार मुक्तिको कार्य सबै कुरालाई सिद्धाएर उहाँ के गरिदिनु भयो? गरिदिनु भयो। र त्यस पछाडि मानिसहरूले लगेर उहाँलाई क्रुसमा राखिदिए, ए चियानमा लगेर राखिदिए। चियानमा लगेर राखिसके पछाडि नि प्रभु येशू तेस्रो दिनमा बौरी उठ्नुभयो। मरेकाहरूबाट पहिलो बौरी उठ्ने व्यक्ति भनेको येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हामीले मरेको मरे हुँदैनौँ, हामी पनि एक दिन बौरी उठ्छौँ आशा। हालेलुया। त्यो आशा अनि त्यो सन्देशलाई आज मैले तपाईँहरूको माझमा राखेँ। तपाईँको र हामीले चाहिँ यो कुरालाई बुझ्नुपर्छ, हामीले जीवित परमेश्वरको पुत्रलाई पाएका छौँ, जसको कान छ सुनिदिनुहुन्छ, जसको हृदय छ बुझिदिनुहुन्छ। बुझ्नुभयो नि? तपाईँले मलाई बुझिदिने, तपाईँको र मेरो पीर व्यथालाई लिइदिने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।
आज अलिकति मैले बढी समय लिएँ, मलाई माफ गर्नुहोला, यो कुरा मैले सिकाउनु पर्ने थियो। अनि तपाईँले येशू ख्रीष्टको रगतलाई यस घडीको समय सम्झिनुहोस्, आफ्नो आँखाहरूलाई तपाईँले चिम्लाउनुहोस्, तपाईँ कलवरीमा यस घडी यसरी पुग्न सक्नुपर्छ। एकछिन हामी धन्यवाद नदिने उहाँलाई। आँखाहरू चिम्लाउनुहोस्। कलवरी क्रुसमा प्रभु येशू सँगसँगै त्यो एउटा चोरलाई पनि उनीहरूको अधर्मको कारण, उनीहरूको पापको कारणले गर्दा रोमी सिपाहीहरूले दण्ड दिँदै थिए। अनि एकातिर त्यो टाँगेको चोरले के भन्छ, त वास्तविक मसीह हो भने आफूलाई पनि बचा र हामीलाई पनि बचा। तर अर्कोतिर टाँगेको चोरले यसो भन्दैछ, हाम्रो अधर्मको कारणले गर्दा हामीले यो दण्ड पाइरहेका छौँ, तर उहाँले त केही गर्नुभएको छैन। अनि उसले भन्छ, हे प्रभु, मलाई तपाईँको राज्यमा सम्झिनुहोस्। अनि प्रभु येशूले भन्नुभयो, आज नै तिमी मसँग